राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई आफ्नो नजिकमा राख्नु भएको छ, स्वर्गमा लाने ग्यारेन्टी गर्नुभएको छ। संसारमा उहाँकै कारणले क्रिस्चियन, असल क्रिस्चियन जातिहरू संसारकै सबैभन्दा असल जातिको रूपमा खडा भइराखेका छन्। यस कारणले उहाँ नै प्रभु येशू ख्रीष्टको शक्तिशाली नाममा यहाँहरू हजुरहरू जतिजना युट्युबमा, फेसबुकमा अनि त्यस्तै गरिकन अन्य सामाजिक सञ्जालमा, त्यस्तै गरी जुममा जोइन हुनुभएको छ, हजुरहरू सम्पूर्णलाई उहाँ नै शक्तिशाली प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आजको सुन्दर बिहान एसियाको लागि, सुन्दर साँझ युरोपतिर अमेरिकातिरको लागि परमेश्वरले दिनुभएको छ। यो हामीले न त हामीले बनायौँ, न त कसैको कुनै वैज्ञानिकले बनाए। प्रियजनहरू, यो त परमेश्वरले बनाउनु भयो, किनभने परमेश्वरको इच्छा नै त्यस्तै थियो, परमेश्वरको इच्छा। त्यसकारण आज हामी कतिजना हामी भन्दछौँ परमेश्वरको इच्छा अनुसार गर्न सकियोस्, परमेश्वरको इच्छा अनुसार गर्न सकियोस् भनेर भन्दछौँ। आज हामीले परमेश्वरको इच्छा के हो त भनेर हामीले बुझ्न जरुरी छ। विशेष गरी आज म यहाँहरूको माझमा एउटा वचन लिएर आएको छु, चङ्गाईको सन्दर्भमा परमेश्वरको इच्छा के छ। चङ्गाईको सन्दर्भमा प्रियजनहरू, हामीले चङ्गाईको कुराहरू हामी गरिराखेका छौँ निरन्तर रूपमा। चङ्गाई कसरी हुन्छ, चङ्गाई कसरी हुँदैन, चङ्गाई हुनको लागि के हुनुपर्छ, चङ्गाई हुनको लागि परमेश्वरको इच्छा के छ आदि इत्यादिको बारेमा हामीले निरन्तर रूपमा अभिव्यक्ति परमेश्वरको वचनबाट दिई आइराखेका छौँ। आजसम्म हामी दिइ आइराखेका छौँ र योभन्दा अगाडि हामीले 18औं भागसम्म हामीले चङ्गाईको सन्दर्भमा बोलिराखेका छौँ। आज म 19औं भागमा हजुरहरूको समक्ष बताउन गइराखेको छु चङ्गाईको सन्दर्भमा, यानि कि दिव्य चङ्गाईमा परमेश्वरको इच्छा के हो। हामी कतिपय चङ्गाई चाहन्छौँ, चङ्गाई गर्छौँ, प्रार्थना गर्छौँ, तर एउटा कुरा हामीले भुलेको कुराहरू हामीले बिर्सिनु हुँदैन। त्यो कुरा के हो? आज हाम्रो परमेश्वरको इच्छा सबभन्दा मुख्य कुरा हो। त्यसैले आजको वचनको शीर्षक रहेको छ दिव्य चङ्गाईमा परमेश्वरको इच्छा के हो। प्रियजनहरू, what is God's will concerning divine healing? परमेश्वरको इच्छा के हो? आजको वचन यहाँको माझमा लिएर आएको छु। मत्तीको 6:10, मत्तीको 6:10 ले भन्दछ, तपाईंको राज्य आओस्, तपाईंको राज्य आओस्, तपाईंको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। आमेन। यही वचनलाई आधारित गरेर यहाँहरूको माझमा दिव्य चङ्गाईमा परमेश्वरको इच्छा के हो भन्ने सन्दर्भमा यहाँहरूको माझमा तीनवटा पोइन्ट लिएर म प्रस्तुत भएको छु। पहिलो पोइन्ट रहेको छ, चङ्गाई सम्बन्धी परमेश्वरको इच्छा जान्न सकिन्छ। चङ्गाई सम्बन्धी परमेश्वरको इच्छा जान्न सकिन्छ। God's will concerning healing is knowable. प्रियजनहरू, परमेश्वरको इच्छा के छ त चङ्गाई सम्बन्धी? त्यो हामीले जान्नु आवश्यक पर्दछ। त्यो जान्न पनि सकिन्छ। परमेश्वरले जान पनि भन्नुभएको छ। त्यो इच्छा चाहिँ के हो त? अब यसमा हामी मुख्य सत्य यसमा के छ त? धेरै विश्वासीहरू के मेरो बिरामी रहनु भन्ने परमेश्वरको इच्छा हो र? के मेरो लागि धेरै विश्वासीहरूलाई बिमारी पार्नु इच्छा परमेश्वरको हो र? होइन नि। के परमेश्वरले यो सोच्नुहुन्छ र बिरामी रहनु नै मेरो आशिष हो भनेर भन्नुहुन्छ र? भन्नुहुन्न। तर धेरै विश्वासीहरूले के भन्छन् भने, के मेरो बिमारी र म बिमारी रहनु नै परमेश्वरको इच्छा हो, र म बिमारी हुनु परमेश्वरको इच्छा हो भनेर अन्योलमा परेका हुन्छन्। तर बाइबलले स्पष्ट रूपमा सिकाउँदछ कि परमेश्वरको इच्छा अस्पष्ट वा रहस्यमय मात्र होइन, तर उहाँले आफ्ना सन्तानलाई आफ्नो इच्छा वचनद्वारा प्रकट गर्नुभएको छ। प्रियजनहरू, बाइबलले के सिकाइराखेको छ स्पष्ट रूपमा कि परमेश्वरको इच्छा जो छ अस्पष्ट छैन र चाहिँ रहस्यमय छैन, स्पष्ट छ। परमेश्वरले स्पष्ट आफ्नो इच्छा बताउनु भएको छ। कहाँबाट? वचनद्वारा। वचनद्वारा नै परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुभएको छ। चङ्गाईको सन्दर्भमा, रोगको सम्बन्धमा, रहस्यमय कुराहरूको सम्बन्धमा हामी किन बिरामी हुन्छौँ, हामीलाई चङ्गाई कसरी हुन्छ भन्ने सन्दर्भमा परमेश्वरको इच्छा के छ स्पष्ट रूपमा हामीले बुझ्न सक्दछौँ। चङ्गाईको विषयमा पनि परमेश्वर त्यस्तै गरी मौन रहनुहुन्न। जस्तो म उदाहरणको लागि भन्न सक्छु, याकुबको 5:14-15 के भन्दछ त? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ। यसको मतलब त्यहाँनिर के चाहियो त? उपचारको लागि औषधि दिनुपर्छ। त्यो उपचारको औषधि भनेको के हो? दुईटा ट्याब्लेट छ त्यहाँ, दुईटा ट्याब्लेट खानुपर्छ भनेर याकुबको 4:14-15 भन्दछ। के हो त त्यो ट्याब्लेट? एउटा ट्याब्लेट लिनु पर्यो विश्वासको ट्याब्लेट, अर्को ट्याब्लेट लिनु पर्यो प्रार्थनाको ट्याब्लेट। अनि त्यस्तै के गर्छ? औषधिको काम गर्छ। प्रियजनहरू, यही कुरा परमेश्वरले चाहनुहुन्छ, तिमीहरूले यो दुईटा चक्की खाऊ, यही उहाँको चाहना छ। त्यस्तै भजन सङ्ग्रह 103:2-3 भनिएको छ, उहाँले तिम्रा सबै रोगहरू चङ्गा पार्नुहुन्छ। सबै रोगहरू, उहाँमा कुनै पनि किसिमको शङ्का गर्नुपर्ने धूर्ततै छैन, शङ्का गर्नुपर्ने कुनै कारणै छैन। भजन सङ्ग्रह 103:2-3। हजुरहरूले ट्राई गर्नुहोस्, ट्राई मार्नुहोस् एकचोटि त्यो दुईटा चक्की खाएर परमेश्वरमा, अनि विचार गर्नुहोस् कतिको त्यो परमेश्वरको वचन क्रियाशील हुँदछ। अघि हजुरहरू भन्दैछु, भन्नुहुन्थ्यो परमेश्वरको वचन क्रियाशील छ। यस, परमेश्वरको वचन क्रियाशील छ। त क्रियाशील छ त हामी पनि क्रियाशील हुनुपर्छ नि। क्रिस्चियन जीवन भनेको इनएक्टिभ जीवन होइन, क्रिस्चियन जीवन भनेको प्यासिभ जीवन होइन, क्रिस्चियन जीवन भनेको एक्टिभ जीवन हो। क्रिस्चियन जीवन भनेको घोडा टेक्ने जीवन हो। क्रिस्चियन जीवन जिउनु भनेको संसारकै सबैभन्दा असल व्यक्ति मानिनु, ठानिनु, बुझिनु, चिनिनु हो। प्रियजनहरू, म हिन्दू नै हुँदाखेरि मेरो कति व्यापारहरू हुन्थ्यो। म व्यापार गर्ने व्यापार छोडेर यता आएको। तर प्रियजनहरू, त्यो बेला व्यापार गर्दा कति उधारो पनि दिनु पर्थ्यो। अनि मैले उधारो दिने कुरामा अरूलाई उधारो दिन मन लाग्दैन थियो, किनभने पैसा फर्काएर ल्याउँदैन। तर यो चर्चमा क्रिस्चियनलाई भनिसकेपछि मलाई चाहिँ दिन मन लाग्थ्यो। किन दिन मन लाग्थ्यो? किनभने उनीहरूले पैसा फर्काएर लिएर आउँथे। उनीहरू कहिल्यै पनि पैसा खाने कुरा गर्दैनथे, अनि त्यो कहिल्यै पनि तिर्ने नतिर्ने कुरा गर्दैनथे। अनि क्रिस्चियन भयो भने चाहिँ म दिइहाल्थेँ कि उधारो, कति चाहिन्छ लानु न, भएको बेलामा ल्याउनु भन्थेँ, तर छिटै ल्याइहाल्थेँ। तर अरूलाई चाहिँ लानु न, कति लानुहुन्छ, भएको बेला ल्याउनु त कहिल्यै ल्याउँदैन थिए। प्रियजनहरू, म आफैले विचार गर्थेँ यो मान्छेहरू कस्तो होला, भएको बेला ल्याउनु भने त एक हप्तामै ल्याइहालेछ। प्रियजनहरू, त्यसैले गर्दाखेरि क्रिस्चियन जीवन भनेको एउटा एक्टिभ जीवन हो, असल जीवन हो, असल साथी पाउनु हो। क्रिस्चियनहरूसँग, सबै क्रिस्चियन होइन, तर असल क्रिस्चियनसँगलाई साथी बनाउनु भनेको एउटा ठुलो जिन्दगीकै एचिभमेन्ट हो, जिन्दगीकै ठुलो एचिभमेन्ट हो प्रियजनहरू। त्यस्तै 1 यूहन्ना 5:14 भन्दछ, उहाँको इच्छा अनुसार माग्दा सुन्नुहुन्छ। हेर्नुहोस् है, अब फेरि हामी के कुरा गर्दैछौँ त भन्दाखेरि हामी जब जब परमेश्वरको इच्छा अनुसार जिउँछौँ तब तब परमेश्वरले हाम्रा सबै कुराहरू सुन्नुहुन्छ। 1 यूहन्ना 5:14 नै स्पष्ट रूपमा भनेको छ। प्रियजनहरू, हामी जब जब परमेश्वरको इच्छालाई बुझ्दछौँ, तब परमेश्वरको इच्छा के हो भनेर हामी बुझ्दछौँ। त्यो इच्छा के हो त भन्दा पहिले सुरुमै भने दुईटा चक्कीको कुरा गरेँ, एउटा विश्वासको चक्की खाउँ, एउटा प्रार्थनाको चक्की खाउँ। दुईटालाई सेवन गरौँ, दुईटालाई प्रयोग गरौँ, दुईटालाई अभ्यास गरौँ। दिमागबाट, हृदयबाट, मनबाट, आफ्नो जीवनबाट, हृदयको अन्तस्करणदेखि हामी त्यो गरौँ त परमेश्वरले कसरी चाहिँ के भनेदेखि तपाईँलाई चङ्गाई दिनुहुनेछ। उदाहरणको लागि म भन्न चाहन्छु, कुनै बाबुले आफ्नो छोरालाई तिमी भोकाएको बेला म खाना दिन चाहन्छु भनेर भन्छ भने छोराले भोक लाग्दा खाना माग्नु बाबुको इच्छा विरुद्ध हुँदैन। बाबुले भनेको छ छोरालाई, बाबुले भन्छ, छोरा तँलाई भोक लाग्यो भने मसँग भन है, म तँलाई खानेकुरा खुवाउँछु भनेर पहिले भनिसकेको छ। र छोराले बुवा म त भोक लाग्यो खानेकुरा दिनु न भन्दाखेरि बाबुको इच्छा विपरीत भन्यो त उसले भनेन नि, बाबुको इच्छा विपरीत भनेन।
त्यस्तै जब परमेश्वरले जब वचनद्वारा चङ्गाईको प्रतिज्ञा गर्नुभएको छ, म दिन्छु भन्नुभएको छ, हामीले माग्नु कुनै अवज्ञा होइन, आज्ञाकारिता हो, आज्ञाकारिता हो। जति धेरै हामी प्रार्थना गर्छौँ आज्ञाकारिता हो। हाम्रो पास्टर नम्रताले कति धेरै प्रार्थना गर्नुहुन्छ मानिसहरूलाई खोजी खोजिकन, आज्ञाकारिता हो। तपाईँ प्रार्थना माग्नुहुन्छ, आज्ञाकारिता हो। आज्ञाकारिता भनेको के हो? तपाईँले म बिरामी छु, मलाई प्रार्थना गरिदिनुहोस्, प्रभु येशूले निको पार्नुहुन्छ, तपाईँ विश्वासको चक्की खानुहोस्, प्रार्थनाको चक्की खानुहोस्, त्यो आज्ञाकारिता हो, त्यो अवज्ञा होइन। त्यसकारण प्रार्थना गर्ने पनि, प्रार्थना गरिदिने मानिसहरू पनि के परमेश्वरको नजिकका हुन्छन्, प्रार्थना माग्ने मानिसहरू पनि के परमेश्वरको नजिकमा जान खोजिराखेका हुन्छन्। प्रियजनहरू, यही परमेश्वरको इच्छा हो। जसरी परमेश्वरको नजिक जान जाऊ भनेर, आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। एकजना धर्मशास्त्री एन्ड्रुले भन्दछन्, एन्ड्रु मुरे भन्ने भन्छन्, उनले भन्छन्, faith begins where the will of God is known. भनेको मतलब के त? परमेश्वरको इच्छा थाहा पाएपछि मात्र साँचो विश्वास सुरु हुन्छ। वाह, तपाईँले त्यस कारणले विश्वास गर्नुभएको छ, तपाईँको विश्वास पातलो छ, कमजोर छ भने परमेश्वरको इच्छै थाहा छैन। जब जब परमेश्वरको इच्छा थाहा हुन्छ नि, तब तब तपाईँको विश्वास गहिरो बन्न जान्छ। मार्टिन लुथरले सिकाएका छन् कि परमेश्वरको वचन नै उहाँको इच्छा प्रकट गर्ने सर्वोच्च माध्यम हो। परमेश्वरको वचन नै परमेश्वरको इच्छा प्रकट गर्ने सर्वोच्च माध्यम हो। परमेश्वरले आफ्नो वचनद्वारा यति प्रतिज्ञा गर्नुभएको छ, यति कुरा बताउनु भएको छ। त्यो किताब होइन, परमेश्वरको वचन भनेको किताब होइन, यो त परमेश्वरले आफैले बताउनु भएको वचन हो। परमेश्वरको जीवित वचन हो, उहाँको इच्छा हो, उहाँको प्रतिज्ञा हो, उहाँले दिनुभएको आशा हो। त्यस कारणले हामीले परमेश्वरको वचनलाई हामी जब जब हामी हेर्दछौँ, नजिकबाट निहाल्दछौँ, तब तब हामीलाई थाहा हुन्छ कि साँच्चै नै साँचो विश्वास तब थाहा हुन्छ कि परमेश्वरको इच्छा कस्तो रहेछ भनेर थाहा पाएपछि। प्रियजनहरू, त्यस कारणले गर्दा पहिलो पोइन्टमा के भन्दछ? परमेश्वरको इच्छा थाहा पाउन सकिने चिज हो। Let us try to learn the will of God. कसरी त, कसरी थाहा पाउने त भन्दाखेरि याकुबको 5:14-15 जुन भनिएको छ, विश्वासको चक्की, प्रार्थनाको चक्की। विश्वासको चक्की प्रार्थनाले मात्रै हुँदैन, विश्वासद्वारा। प्रियजनहरू, त्यस कारणले हामीले एकै नम्बरमा हामी बुझ्नुपर्छ कि परमेश्वरको इच्छा, चङ्गाई सम्बन्धी इच्छा हामी जान्न सक्छौँ के इच्छा रहेछ भनेर। प्रियजनहरू, दोस्रो पोइन्टमा भन्दछ, रोग अनुशासनको साधन तर स्थायी अवस्था होइन। रोग अनुशासनको साधन तर स्थायी अवस्था होइन। Sickness is discipline but not God's final desire. अर्थात् परमेश्वरले रोग दिनुहुन्छ, परमेश्वरबाट रोग आउन सक्छ, तर पनि प्रियजनहरू, कतिपय रोगहरू 80-94% रोगहरू हाम्रो आफ्नै आफ्नै नराम्रो बानीको कारणले आउँछ। विचार गर्नुहोस्, निहालेर हेर्नुहोस्, आफ्ना सबै रोगहरूलाई हेर्नुहोस्, धेरैजसो रोगहरू छ नि आफ्नै बानी नराम्रो, ठिकसँग नजिएको कारणले आउँदछ। तर पनि परमेश्वरले रोग पनि दिनुहुन्छ। किन त? अनुशासनको साधन हो त्यो, तर त्यो स्थायी होइन, त्यो अस्थायी हो। त्यसमा सत्यता के छ त भन्दा बाइबल अनुसार कहिलेकाहीँ रोग परमेश्वरले आफ्ना सन्तानलाई सच्याउनलाई प्रयोग गर्नुहुने अनुशासन हुन सक्छ। आफ्नो बानीले पनि हुन सक्छ र परमेश्वरबाट आएको कारणले पनि हुन सक्छ र हेरिडिटीको कारणले पनि हुन सक्छ। अब हामी यहाँ हेर्दछौँ परमेश्वरले दिनुभएको चाहिँ किन त? परमेश्वरले दिनुभएको चाहिँ किन? बानीको कारणले, आफ्नो बानीको कारणले हो, हेरिडिटीले हो। अब परमेश्वरले दिनुहुने चाहिँ के हो त? अनुशासनको कारणले हुन सक्छ, परमेश्वरको महिमाको लागि हुन सक्छ। परमेश्वरको अनुशासनलाई नै हेरौँ हामी, तर त्यो परमेश्वरको अन्तिम इच्छा भने होइन। परमेश्वरको अन्तिम इच्छा भने यसलाई चाहिँ के भने स्कुलमा होमवर्क गरेर गएन भनेदेखि टिचरहरूले मुर्गा बनाइदिन्छन्। पहिला पहिला मैले मुर्गा बनेको छु, मैले पनि पढाउँदा कति टिचर स्टुडेन्टलाई मुर्गा बनाएको छु, तर धेरै बेर होइन, एकैछिन के, एकैछिन एकैछिन, त्यो स्थायी होइन। दिनभरि मुर्गा बनाएर राख्दैन कसैले पनि। अनि संसारको टिचरले त राख्दैन, बुवा आमाले पनि राख्दैन छोराछोरीलाई कहिलेकाहीँ मुर्गा बनाएर भने परमेश्वरले कहाँ राख्छ त? त्यो परमेश्वरको अन्तिम इच्छा होइन मानिसलाई मुर्गा बनाइरहने अथवा रोग पठाइरहने। तर फेरि हेर्नुहोस् न, पश्चाताप भएपछि परमेश्वर चङ्गाइदिन इच्छुक भइहाल्नुहुन्छ। फेरि त्यहाँ एउटा चक्की आयो, पश्चातापको चक्की। प्रियजनहरू, जब जब हामी हाम्रो गल्तीको कारणले, हामी परमेश्वरमा नजिक नभएको कारणले, परमेश्वरको महिमा नहुने काम गरेको कारणले हामी रोग बोकिराखेका हुन सक्छौँ। तर परमेश्वरले त्यो कुरा स्थायी राख्नुहुन्न। पश्चाताप गरेपछि जब जब हामी पश्चाताप गर्छौँ, जब जब हामी चाहिँ आफ्नो पापमा स्वीकार गर्छौँ, तब तब परमेश्वरले चङ्गाइका आत्माहरू, चङ्गाइका शक्तिहरू पठाइहाल्नुहुन्छ। हामी हेरौँ न, हिब्रूको 12:10-11 के भन्छ? परमेश्वरको अनुशासन हाम्रो भलाइको लागि हो। परमेश्वरको अनुशासन हाम्रो भलाइको लागि हो। म अस्ति अस्ति बिमारी थिएँ, अहिले पनि छु। अहिले चाहिँ भर्खर अब दुईटा अपरेसन गरेको छु, अहिले टाँका खोलेको छ हिजो अस्तिको दिन। अनि बोल्न मलाई एकदम प्रभुले बताइरहनु भएको कुराहरू म बोल्दैछु। र चाहिँ म चाहिँ उता ठुलो रोग चाहिँ के भने मेरो कलेजो चाहिँ सबै समाप्त भइसकेको रहेछ, 95%। त्यसको लागि अब 1 करोड लाग्ने रहेछ, के भन्छ लिभर ट्रान्सप्लान्टेसन। अहिले घरै बेच्नु पर्यो, अहिले त एकदम गाह्रो हुने भयो, अब अरू उपाय छैन। म पश्चाताप गरेँ, प्रभुमा घुँडा टेकेँ, प्रार्थना गरेँ, हजुरहरूलाई पनि प्रार्थनाको लागि अनुरोध गरेँ, हजुरहरूले नि गरिदिनु भयो। यहाँ अरू जुमहरूले पनि गरिदिनु भयो, अरू हाम्रो सङ्गतिहरूबाट पनि गरिदिनु भयो, अरू देश विदेशबाट साथीभाइहरूले पनि गरिदिनु भयो। धेरैजनाको प्रार्थना एकै ठाउँमा जम्मा भयो। परमेश्वरले के गर्नुभयो थाहा छ? त्यो लिभर निको पारिदिनु भयो। हो कि होइन भनेर हामी भेल्लोरसम्म जाँच्न गयौँ, निको भइसके हुँदै रहेछ। अनि त्यसपछि यहाँ एक महिनापछि फेरि रगत जाँच्दाखेरि निको भएर सबै अपरेसन गर्नको लागि ब्लडहरू ठ्याक्क मिलिसकेको रहेछ। अचम्म लाग्छ, परमेश्वरको टचिङ कसरी हुँदो रहेछ। यही कुरो मलाई साक्षीको रूपमा बता भनेर परमेश्वरले यति धेरै काम मेरो जीवनमा गर्नुभएको होइन र? अनि मैले गर्नुपर्ने जति काम कुराहरू गर्नुपर्ने थियो परमेश्वरमा, जुन प्रकारले जुन हृदयले गर्नुपर्ने थियो त्यो हृदयलाई परिवर्तन गरेर मेरो सेवा गर भनेको होइन र? मलाई अनुशासनमा राखेको होइन र? म अनुशासनमा, म मुर्गा केही समयको लागि मलाई परमेश्वरले मुर्गा बनाउनु भएको कारणले गर्दा अहिले परमेश्वरको उपस्थिति नजिकबाट मैले निहाल्न सकेको छैन र? कति आनन्द, कति आनन्द। अहिले म धेरै बोल्न त हुँदैन, तर पनि यहाँनिर के भने चटचट गर्छ अपरेसन गरेको ठाउँमा, तर यो त अस्थायी हो नि। परमेश्वर स्थायी हुनुहुन्छ प्रियजनहरू, स्थायी हुनुहुन्छ। हजुरहरू पनि केही साधारण बिरामी हुनुहुन्छ अनि मेरो दुईटा अपरेसन गरेको छ, धेरै साधारण त होइन, तर पनि प्रियजनहरू म बोल्न लालायित छु, परमेश्वरको वचन भन्न लालायित छु, प्रार्थना गर्न चाहन्छु, परमेश्वरको सेवा गर्न चाहन्छु। परमेश्वरले अझ अझ चाहिँ के भने उपल्लो स्तरबाट मेरो बारेमा तैँले खोज भनेर भन्नुभयो। प्रियजन, परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण परमेश्वरमा जब जब हामी पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ, विश्वास हाम्रो बढाउँछौँ, तब तब हामीलाई परमेश्वरले चङ्गाई दिनलाई थालिहाल्नुहुन्छ। किनभने परमेश्वरको अनुशासन हाम्रो भलाइको लागि हुँदछ। हिब्रूको 12:10-11 भनेको कुरा। त्यस्तै 1 कोरिन्थी 11:30-31 भन्छ, आत्मिक असावधानीका कारण रोग हुँदछ। आत्मिक असावधानीका कारण रोग हुँदछ। आत्मिक असावधानी भनेको परमेश्वरमा ठिकसँग सङ्गतिमा नरहनु, परमेश्वरको इच्छा अनुसार नगर्नु, परमेश्वरको महिमा हुने कार्यहरू नगर्नु। यस्तो काम गर्यो भने के हुन्छ? रोग, त्यसका असावधानीका कारण पनि रोग हुँदछ भनेर 1 कोरिन्थी 11:30-31 बताउँछ। त्यस्तै भजन सङ्ग्रह 32:3-5 बताउँदछ, पाप स्वीकार गरेपछि स्वतन्त्र हुन्छ। हालेलुया। पाप जब हामी स्वीकार गर्छौँ तब हामी स्वतन्त्र हुन्छौँ। पाप स्वीकारले हामीलाई स्वतन्त्रता दिन्छ, चङ्गाई दिन्छ। हितोपदेश 28:13 भन्छ, पाप छोप्नेले सफल हुँदैन, पाप छोप्ने सफल हुँदैन, स्वीकार गर्नेले दया पाउँछ। प्रियजनहरू हेर्नुहोस् त, पाप जब हामी छोप्दछौँ नि तब हामी सफल हुन सक्दैनौँ। त्यसका आफ्नो पाप ओपन गरिदिने, स्वीकार गरिदिने, हामी दया पाउँदछौँ परमेश्वरको। उदाहरणको लागि म भन्न चाहन्छु, दाउदले पाप लुकाउँदा शारीरिक र आत्मिक पीडा भोगेका थिए भन्ने कुरा भजन सङ्ग्रह 32 बताउँदछ। तर जब उनले स्वीकार गरेका थिए, परमेश्वरको चङ्गाई र आनन्द फर्किएर आएको थियो। रोगले उनलाई पश्चातापतर्फ ल्यायो, तर पश्चातापपछि रोग रहिरहनु परमेश्वरको इच्छा थिएन, उनी चङ्गाई भए। Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस कारणले प्रियजनहरू, जस्तै दाउदको जस्तै आत्मामा पीडामा भोग्ने मानिस हामी हुन सक्छौँ, शरीरमा पीडा भोग्ने मानिस हुन सक्छौँ, तर जब जब हामीले पाप स्वीकार्छौँ, परमेश्वरमा हामी जब पश्चाताप गर्छौँ, तब तब परमेश्वरले चङ्गाई र आनन्द फर्काइदिनुहुनेछ। प्रियजनहरू, जोन क्याल्भिनले के भन्दछन्? जोन क्याल्भिनले भन्दछन्, God's discipline is medicinal, not destructive. God's discipline is medicinal, not destructive. John क्याल्भिनको भनाइअनुसार परमेश्वरको जुन अनुशासन छ त्यो चाहिँ के हो त भन्दा उपचार हो, उपचार। यसले विनाश गर्दैन, विनाशको लागि होइन। प्रियजन, अर्थात् अनुशासन उपचारको लागि हो, विनाशको लागि होइन। A.W. टोजरले पनि भनेका छन्, के भनेका छन् भने स्पिरिचुअल आर्म भनेका छन्। Spiritual arm, spiritual arm, alarm. Spiritual alarm भनेको के हो? घन्टी बज्ने, घन्टी। जब जब हामीलाई रोग लाग्छ नि, यो चाहिँ स्पिरिचुअल अलार्म हो। बिहान बिहान हजुरहरू उठ्ने बेला मोबाइलमा घन्टी बज्छ, मोबाइलमा अलार्म बज्छ कि बज्दैन? उठ भनेको। त्यस्तै रोग लागिसकेपछि त्यो के हो त? अलार्म हो, बजिरहन्छ बजिरहन्छ, चेतावनी दिइरहन्छ। अब तपाईँले फर्किनु पर्यो, आत्मातिर फर्किनु पर्यो, परमेश्वरतिर फर्की फर्की। बिहानको अलार्मले के गर्छ? उठ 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 भनेको जस्तो। प्रियजनहरू, त्यस कारणले दोस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि रोग अनुशासनको साधन हो, तर यो स्थायी होइन, अस्थायी हो। परमेश्वरले भलाइको लागि नै गर्नुहुन्छ। तेस्रो कुरा, तेस्रो पोइन्ट छ, विश्वासको प्रार्थना र चङ्गाई परमेश्वरको महिमा प्रकट गर्ने माध्यम हो। विश्वासको प्रार्थना र चङ्गाई, विश्वास र प्रार्थना र चङ्गाई के हो त? परमेश्वरको महिमा प्रकट गर्ने माध्यम हो। Healing through faith glorifies God. प्रियजनहरू, तपाईँले विचार गर्नुहोस्, तपाईँले प्रार्थनाको विषय माग्नुहोस्, परमेश्वरको महिमा भइराखेको हुन्छ। चङ्गाईको प्रार्थना गर्नुहोस्, परमेश्वरको महिमा भइराखेको हुन्छ। यो के हो त भन्दा परमेश्वरले हामीलाई परमेश्वरको उहाँको महिमा गर्नको लागि रोग पनि दिनुभयो, त्यसको लागि के दिनुभयो त भन्दा प्रार्थनाद्वारा निको हुने माध्यम पनि दिनुभयो। दुवै चिजले परमेश्वरको महिमा हुने, कस्तो राम्रो कुरा। दुवै चिजले परमेश्वरको महिमा हुने। म बेला बेलामा साह्रै दुख्दाखेरि, अस्ति अस्ति दुखेर दुखेर म एकदम थर्र पसिना पसिना आएर एकदम गाह्रो भएको थियो, धेरै दुखेको थियो। र अनि मलाई हस्पिटलमा नर्सले आइभीबाट नसाबाट नदुख्ने औषधि लगाइदिइसकेपछि मात्र मैले सुत्न पाएँ। त्यो बेला मैले सोच्दै थिएँ, प्रभु तपाईँले क्रुसमा भोगेको दुःख त दुःखभन्दा त त्यो बढी दुःख मैले भोगेको छैन नि, तर म किन सहन सकिरहेको छैन? मैले त्यहाँ क्रुसको दुःख मैले सोच्दै थिएँ। प्रियजनहरू, त्यस कारणले मलाई के भयो थियो त भन्दाखेरि त्यो एउटा सुई, सानो सुई लगाएको थियो, अनि मलाई भोलिपल्टसम्म म आनन्द भएर त्यही सोचिराखेको थिएँ। तँलाई मैले सुख दिन कोसिस गरिराखेको छु, सुख दिइराखेको छु, तेरो अहिले केही दुख्छ, तर मेरो दुखाइ जति त त्यो दुखाइ तेरो होइन। कति दुखेको थियो होला मलाई, म कल्पना गर्न सक्दिनँ परमेश्वरलाई, प्रभु येशूलाई कति दुखेको थियो होला। मलाई त्यति दुख्दाखेरि मैले कल्पना गर्न सकिनँ, योभन्दा बढ्ता मर्लान्त हुने, त्यो दुखेको दुखे मर्नु हुने प्रभु येशूलाई त्यो घन्टौँसम्म क्रुसमा एउटा किलाको भरमा झुन्डिनु पर्ने, न छातीमा किला ठोकेको भए पनि त हुन्थ्यो, घातमा र खुट्टामा किला ठोकेको छ, त्यतिमा मर्नलाई कल्पना गर्नुहोस् कति गाह्रो छ, कति साह्रो छ, कति दुखाइ छ, कति कष्ट छ। अनि मैले त्यो सोच्दै थिएँ, अनि परमेश्वरलाई धन्यवाद दिँदै थिएँ, त्यहाँसम्म सोच्ने मलाई मन दिनुभयो प्रभु। साँच्चै नै त्यसैले विश्वासको प्रार्थना र चङ्गाई के हो त? परमेश्वरको महिमा गर्ने माध्यम हो। यसमा हामीले हेरौँ भने परमेश्वरको विश्वासको प्रार्थनाको उत्तरमा चङ्गाई दिनुहुन्छ। परमेश्वरले विश्वासको प्रार्थनाको उत्तरमा चङ्गाई दिनुहुन्छ।
ताकि आत्मा, शरीर र जीवन सबैमा उहाँको महिमा प्रकट होस्। परमेश्वर के चाहनुहुन्छ त आखिरी? तब त उहाँको महिमा हामीले गरोस्, यही नै हो परमेश्वरले चाहने। त उहाँको महिमा नहुने प्रकारको काम किन गरौँ? भइहाल्यो भनेदेखि हामी प्रार्थना गरौँ, पश्चाताप गरौँ। रोग आयो भने परमेश्वरमा पश्चाताप गर्दा चङ्गाई दिनुहुन्छ। रोगी मानिसमा चङ्गाई आउँदा कसरी पश्चाताप, के कसरी चङ्गाई महिमा हुन्छ त भन्दा उसले आफ्नो शरीरले, आफ्नो जीवनले, उसको आफ्नो आत्माले परमेश्वरलाई धन्यवाद टक्र्याउँदछ। कसरी टक्र्याउँछ त? मानिसहरूको माझमा भन्दछ, मैले यो औषधि खाएको थिएँ, मैले विश्वासको औषधि खाएको थिएँ, मैले चाहिँ के भने प्रार्थनाको औषधि खाएको थिएँ, मैले पश्चातापको औषधि खाएँ, निको भएँ। चङ्गाई केवल शारीरिक लाभ होइन, यो आत्मिक गवाही पनि हो प्रियजनहरू। त्यसकारण तपाईँ हामी जति चङ्गाई हुँदैछौँ नि, हामीले मुख खोल्नै पर्दछ, मुख खोल्नै पर्दछ, मानिसलाई सुनाउनै पर्दछ, परमेश्वरको महिमा गर्नै पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ के भनिएको छ त भन्दा विश्वासको प्रार्थना र चङ्गाई चाहिँ परमेश्वरको महिमाको लागि हो भन्ने कुरा यशैया 53:4-5 हामी हेरौँ न, उहाँका कोर्राले हामी चङ्गाई भएका होइन र? उहाँको कोर्राले, उहाँले खाएको चोटले हामी चङ्गा भएका छौँ भने हामीले परमेश्वरको महिमा चङ्गाई भएपछि गर्नु पर्दैन? आमेन, पर्छ नि। त्यसकारण यो परमेश्वरको महिमा गर्ने क्रियाकलाप हो। मत्ती 8:16-17 भन्दछ, येशूले रोगहरू बोक्नुभयो, त उहाँले रोगहरू बोक्नु भएको छ भन्ने हामीले विश्वास गर्यौँ भने हाम्रो चङ्गाई त भइहालेको छ नि, दिइहाल्नु भएको छ नि। तर हाम्रो पश्चाताप पुगेन होला, प्रार्थना पुगेन होला, तर हाम्रो रोग त उहाँले बोकिसक्नु भएको छ। त्यस्तै 3 यूहन्ना 1:2 भन्दछ, आत्मा जस्तै शरीर पनि स्वस्थ होस्, आत्मा जस्तै शरीर पनि स्वस्थ होस्। यसको मतलब परमेश्वरले सबै एरियामा स्वस्थ चाहनुहुन्छ। आत्मा मात्रै स्वस्थ भएर हुँदैन, शरीर पनि स्वस्थ हुनुपर्छ। शरीर मात्रै मस्ती भएर हुँदैन, तर आत्मा पनि मस्ती हुनुपर्दछ। परमेश्वरले यो ब्यालेन्स प्रकारको चङ्गाई गर्न चाहनुहुन्छ। त्यसै यूहन्ना 9:3 भन्दछ, परमेश्वरको काम प्रकट हुन रोक दिनुहुन्छ। परमेश्वरको काम प्रकट हुनलाई रोक दिनुहुन्छ। कुनै कुनै मानिसलाई रोग लागेको हुन्छ, त रोग किन आयो त भन्दा परमेश्वरले भन्नुभएको छ, यूहन्ना 9:3 भन्नुभएको छ कि यो काम, यो रोग परमेश्वरको महिमा हुनलाई आएको छ। तपाईँ हामी किन जन्मेका छौँ? परमेश्वरको महिमा गर्नलाई जन्मेका छौँ। तपाईँ हामीलाई किन रोग लागेको छ? परमेश्वरको महिमा हुनलाई रोग लागेको छ। तपाईँ हाम्रो चङ्गाई किन हुन्छ? परमेश्वरको महिमा हुनलाई चङ्गाई हुन्छ। तपाईँ हामी किन एकै ठाउँमा जम्मा हुन्छौँ? परमेश्वरको महिमा गर्नको लागि जम्मा हुन्छौँ। किन हामी प्रार्थना र आराधना गर्छौँ? परमेश्वरको महिमा गर्नको लागि प्रार्थना र आराधना गर्छौँ। प्रियजन, यही कुरो परमेश्वरको इच्छा छ। यही इच्छा हामीले जान्नु आवश्यक छ। मानव एउटा उदाहरणको लागि भन्न चाहन्छु, येशूले जन्मदेखि नै अन्धो मानिसलाई चङ्गाई पार्नुको उद्देश्य केवल उहाँको आँखा खोल्नु मात्र थिएन, अन्धा मान्छेको आँखा खोल्नु मात्र थिएन, तर परमेश्वरको काम सबैले देखुन् भन्ने थियो। फेरि पनि point to be noted here, के त भन्दाखेरि परमेश्वरले किन त्यो अन्धो मानिसको आँखा निको पारिदिनु भयो, हेर्ने बनाउनु भयो भने परमेश्वरको काम सबैले देखुन् भनेर। तपाईँलाई चङ्गाई पार्नु भएको छ भने गाउँको मानिसले देखे, सङ्गतिको मानिसले देखे, अनुभव गरे कि तपाईँले भन्न सक्नुहुन्छ मैले यो खाएँ त्यो खाएँ, अस्पताल पनि जानुभयो होला, मैले औषधि खाएँ अनि निको भएँ भनेर भन्नुहुन्छ होला। परमेश्वरको चङ्गाईको तपाईँले विश्वास गर्नुभयो? त्यसैले आज हामीले के भन्न चाहन्छौँ भने परमेश्वरले हामीलाई दिएको रोगबाट पनि परमेश्वरले चङ्गाई दिएर उहाँको महिमा गर्नुहुन्छ, उहाँले आफ्नो महिमा लिनुहुन्छ। त्यस्तै आज पनि चङ्गाईले त्यो कति चर्चमा र संसारमा परमेश्वरको महिमा प्रकट गरेको छ। चङ्गाईले चङ्गाईको कार्यक्रम राख्छौँ, चङ्गाई गर्छौँ, चङ्गाई हुन्छ, मानिसहरू पत्याउँदैनन्, मानिसहरू पत्याउँदैनन्। केले हो त? त्यहाँ के औषधि पनि खाइराखेको होला, तर चङ्गाई चाहिँ परमेश्वरमा प्रार्थना गरेकोले भइराखेको छ भन्ने कुरा मानिसहरूले पत्याउनै गाह्रो हुन्छ। तर परमेश्वरमा मानिसहरू छक्क चाहिँ परिराखेका हुन्छन्, यो कसरी यस्तो हुँदो रहेछ भनेर। मानिसले यो त्यो शङ्का गरिरहन्छन्, तर परमेश्वरको महिमा त्यहाँ छक्क पर्ने काम भइराखेको हुन्छ अनि परमेश्वरको महिमा भइराखेको हुन्छ। प्रियजनहरू, त्यस्तै चार्ल्स स्पर्जनले के भनेका छन्?
भन्दा God is more glorified in a healed saint than in a murmuring sufferer. कुनै एउटा चाहिँ के भनेदेखि कुनै एउटा चाहिँ गनगन गर्ने बिरामीदेखि भन्दा निको भएको एउटा सन्तदेखि, रोगी सन्त जो निको भएको छ त्योदेखि परमेश्वर खुसी हुनुहुन्छ। तपाईँ हामी रोगी भएका छौँ, गनगन गरिरहन्छौँ, त्यसबाट परमेश्वर खुसी हुनुहुन्न। हामी रोगी भएका छौँ, अब हामी परमेश्वरलाई धन्यवाद दिनलाई झन् धेरै सुरु गर्छौँ, पश्चाताप गर्न सुरु गर्छौँ, प्रार्थना बढाउँछौँ, विश्वास बढाउँछौँ, पश्चाताप बढाउँछौँ हामी। अनि त्यसपछि परमेश्वरले हामीलाई छुनुहुन्छ, निको पार्नुहुन्छ, चङ्गाई दिनुहुन्छ। कस्तो आनन्द। तर कोही मान्छेले विश्वास गर्दैन परमेश्वरलाई, बिरामी छ, सशक्त छ, बिरामी भएर लडिराखेको छ, परमेश्वरलाई विश्वास गर्दैन, गरे पनि खै हो कि होइन भन्छ, ऊ सफर गरिराखेको हुन्छ, गनगन गरिराखेको हुन्छ, निको भएको हुँदैन। परमेश्वरलाई कसरी उसले चाहिँ धन्यवाद दिन सकोस्? बिचरा बिरामी, एकातिर बिरामी छ, अर्कोतिर कमजोर छ, अर्कोतिर चाहिँ निको भएको छैन। परमेश्वरमा के त भन्दाखेरि ऊ तयारी भएको छैन, ऊ चाहिँ गनगन गरेर बसिरहन्छ, गनगन गरेर सफर गरेर बसिरहन्छ, गनगन गरेर अय्या अथा मरे, परमेश्वर भए त निको पार्थ्यो नि, खै त मलाई छैन रहेछ क्या हो, छैन, कहाँ छ यो क्रिस्चियनहरू, प्रार्थना म त मन लाग्दैन, यहाँ त्यहाँ, बरु अस्पताल जान्छु, धामी कहाँ जान्छु, यो गर्छु त्यो गर्छु, गर्नु विधि गरिसके, हुन पनि काहीँ भएन, न यसुले गरो, न कसले गरो, न कसले गरो, कसले गरेन, न पास्टरले गरो, कसैले गरेन, न डाक्टरले गरो, गनगन के एउटा ठाउँमा विश्वास ठ्याक्क अड्कायो नि प्रभु येशूमा। अनि प्रभु येशू धन्यवाद, पश्चाताप गर्दै, विश्वास गर्दै, प्रार्थना बढाउँदै त्यो परमेश्वरले निको पार्नुहुन्छ है पार्नुहुन्छ प्रियजनहरू, पार्नुहुन्छ है पार्नुहुन्छ। त्यही परमेश्वरको इच्छा छ। यहाँ वाचम्यान नि भन्ने मान्छेले के भन्छन् भनेदेखि चङ्गाईलाई रिडेम्सन यानि कि उद्धारको एप्लिकेसन भन्दछन्। Redemption, application for the redemption. Watchman Nee भन्ने मान्छेले भन्छन् के हो त भन्दा healing is the application for the redemption. अर्थात् के हो त भन्दा जब चङ्गाई हुन्छ नि त्यो चाहिँ उद्धारको लागि प्रयोग हो अरे क्या। उद्धारको लागि कस्तो आनन्द होइन, उद्धारको लागि प्रयोग। हामी कतिपय अवस्थामा विश्वास गर्दा गर्दा के गरेका हुन्छौँ भनेदेखि हामी स्लो डाउन भएका हुन्छौँ। प्रार्थनामा स्लो डाउन, आराधनामा स्लो डाउन, वचन अध्ययन गर्नेमा स्लो डाउन, संसारिकतिर अलि स्पिड बढाइसकेका हुन्छौँ। अनि परमेश्वरले के गर्नुहुन्छ, ला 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 यो समाप्त भनेर एउटा लट्ठी दिनुहुन्छ। त्यो लट्ठी भनेको रोग हो। अनि त्यो रोग रहेपछि घरमा ऊ बस्छ। अब सबै स्लो डाउन भयो त अब घरमा बस्नु पर्यो। घरमा बसेर के गर्नु पर्यो? न व्यापार हुन्छ न के हुन्छ, अब के गर्नु पर्यो? मात्र उसले प्रार्थना गर्न थाल्यो। अब उसले के गर्न थाल्यो त भन्दाखेरि पश्चाताप गर्न थाल्यो, विश्वास बढाउन थाल्यो, प्रार्थना बढाउन थाल्यो। अनि के हुन थाल्यो? चङ्गाई हुन थाल्यो। त्यसले के गर्यो? त्यसले के गर्यो? What is the healing? Healing is the application. What for? For the redemption. अथवा चाहिँ के हो त भन्दा उद्धारको लागि एप्लिकेसन हो प्रियजनहरू। त्यसैले आजको वचनको शीर्षक निष्कर्षमा हामीले हेर्नुपर्दाखेरि हाम्रो आजको शीर्षक अनुसारले हामीले प्रियजनहरू दिव्य चङ्गाईमा परमेश्वरको इच्छा के हो भन्ने कुरामा तीनवटा कुराहरू हामीले गरेका छौँ। त्यो एउटा कुरा रहेको छ प्रियजनहरू, चङ्गाई सम्बन्धी परमेश्वरको इच्छा जान्न सकिन्छ, जान्नुपर्छ। दोस्रो कुरा रोग अनुशासनको साधन हो, तर स्थायी होइन, अस्थायी अवस्था हो। त्यसै तेस्रो कुरा हामीले हेरेका छौँ, विश्वासको प्रार्थना र चङ्गाई परमेश्वरको महिमा प्रकट गर्ने माध्यम हो। त्यस्तै गरिकन प्रियजनहरू अब परमेश्वरको इच्छा अज्ञात छैन भन्ने कुरा हामीले निष्कर्षमा बुझ्नु पर्दछ। उहाँको वचनले स्पष्ट रूपमा देखाउँदछ कि चङ्गाई उहाँको इच्छाको अंश हो, चङ्गाई उहाँको इच्छाको अंश हो। रोग अस्थायी अनुशासन हुन सक्छ, तर स्थायी योजना होइन। त्यस्तै गरी विश्वासको प्रार्थना आएको चङ्गाईले, विश्वासको प्रार्थनाद्वारा आएको चङ्गाईले परमेश्वरको महिमा प्रकट गर्दछ। त्यसैले प्रियजनहरू, त्यसैले विश्वासीले डर वा भ्रममा होइन, वचन, विश्वास र आज्ञाकारितामा उभिएर परमेश्वरको इच्छा खोज्नुपर्छ, पश्चाताप गर्नुपर्छ। अनि त्यस्तै विश्वासको चक्की, प्रार्थनाको चक्की, त्यस्तै गरिकन पश्चातापको चक्की, खाइरहनुपर्छ, लिइरहनुपर्छ निरन्तर, बिहानै दिउँसै बेलुकै चङ्गाई हुनेछ प्रियजनहरू। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरलाई धेरै धेरै महिमा भएको होस्। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह। God bless you.